नमस्कार, कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा यहाँलाई स्वागत छ। म सचिन पोखरेल। कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषमा हामी पूर्वी नेपालका सामाजिक, आर्थिक, राजनीतिक लगायत समसामयिक सन्दर्भहरू यहाँहरू समक्ष प्रसारण गर्ने गर्दछौँ। विकासका प्रशस्त सम्भावना भएको पूर्वी नेपालमा बसोबास गर्ने जात जाति, भाषाभाषी, वेशभूषा र धर्म संस्कृतिका विविध विषय पनि हामीले यो कार्यक्रम मार्फत यहाँहरू समक्ष प्रसारण गर्दै आएका छौँ। आउनुहोस्, कार्यक्रम सुरु गरौँ पूर्वाञ्चलको साताको खबरबाट।
सुनसरी जिल्लाका सक्रिय महिला पत्रकारहरूको भेला इटहरीमा सम्पन्न भएको छ। क्रियाशील महिला पत्रकारले आयोजना गरेको भेलाले महिला पत्रकारलाई पेशागत संघ संस्थाको जिम्मेवार स्थानमा स्थापित गराउन सामूहिक प्रयत्न गर्ने निष्कर्ष समेत निकालेको छ। विभिन्न संचार माध्यममा कार्यरत महिलाहरूको दक्षता अभिवृद्धिसँगै महिलाहरूले पनि संचार क्षेत्रबाटै जीवन अघि बढाउन सक्छन् भन्ने ज्ञान, सिप र दक्षता बढाउनु पर्ने कार्यमा सक्रियता देखाउनु पर्ने पनि भेलाले निष्कर्ष निकालेको छ। भेलामा संचारकर्मी याम प्रधान र शालिग्राम पाण्डेले पत्रकारिता क्षेत्र चुनौतीपूर्ण रहे पनि यसबाट आफूलाई समाज परिवर्तन जस्तो गहन कार्यमा योगदान पुर्याउन सक्ने भएकाले महिला संचारकर्मीहरूले आफूलाई सशक्त बनाउने कार्यमा अग्रसर बन्नुपर्ने कुरामा जोड़ दिएका थिए। क्रियाशील महिला पत्रकारकी सीता मादेम्बाको अध्यक्षतामा भएको कार्यक्रममा अतिथिहरू गंगा बराल लगायतले महिलाहरूले अहिलेको अवस्थामा आफूलाई खारेर संचार क्षेत्रमा निर्भीक, निस्वार्थ र सामाजिक दायित्व बोध गरेर जान सके सफल बन्न सकिने बताएका थिइन्।
इटहरीको कस्तुरी एकेडेमीले आफ्नो स्थापनाको 19औं वार्षिक उत्सवको अवसरमा विभिन्न शैक्षिक तथा सामाजिक क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याउने व्यक्तिलाई सम्मान गरेको छ। एकेडेमीले लामो समयदेखि सदरमुकाम इनरुवामा निजी विद्यालय सञ्चालन गरेर शैक्षिक क्षेत्रमा महत्वपूर्ण योगदान पुर्याएका इनरुवा बोर्डिङ स्कूलका प्राचार्य शिशिर कुमार दत्त, महेन्द्र मेमोरियल बोर्डिङ मावि दुहबीका कृष्णराज शाक्य, टीकाराम ढकाल लगायतलाई शैक्षिक क्षेत्रमा पुर्याएको योगदानको कदर गर्दै सम्मान गरेको हो। त्यसैगरी पत्रकारिता क्षेत्रमा योगदान पुर्याए बापत संचारकर्मी वेदराज पौडेललाई सम्मान गरेको छ। यसैगरी एकेडेमीले वर्ष विद्यार्थीका रूपमा स्वस्तिका श्रेष्ठ र निश्चल दुलाललाई सम्मान गरेको छ। कार्यक्रममा एकेडेमीले वर्षभरि गरेका विभिन्न खेलकुद प्रतियोगितामा विजयीलाई सिल्ड, मेडल तथा पुरस्कार वितरण गरेको थियो।
आदरणीय दर्शकवृन्द, नेपालका प्रथम जगद्गुरु बालसन्त मोहन शरण देवाचार्य नेपालको महाकालीबाट मेचीसम्मको पैदल यात्रामा निक्लनु भए पश्चात अहिले विभिन्न 49वटा जिल्लाहरूको पैदल यात्रा गर्दै सुनसरी जिल्लामा प्रवेश गर्नुभएको छ। विशेष गरी धार्मिक एकता र धार्मिक जागरण लगायतका विभिन्न चारवटा उद्देश्यहरू राखेर प्रारम्भ गर्नुभएको यो पैदल यात्राको क्रममा एक खालको हिन्दू भक्तजनहरूलाई एकताबद्ध गराउने र धार्मिक एकता गराउने र यो सँगसँगै नेपाल देखेको विभिन्न किसिमका विकृति विसङ्गतिको अन्त्य गराउँदै जागरण गर्ने र कञ्चनपुर स्थित महाकाली नदीको तटमा नेपाल आमाको मूर्ति स्थापना अभियान अन्तर्गत उहाँले यो पदयात्रा प्रारम्भ गर्नुभएको हो। यही सन्दर्भमा सहकर्मीहरू दीपक कार्की र कृष्ण भट्टराईले तयार पार्नुभएको विशेष रिपोर्ट अबको प्रस्तुतिमा।
धार्मिक पर्यटनका रूपमा नेपाल आउने विदेशीको संख्या पछिल्लो दिनमा बढ्दै गएको छ। नेपाली हिन्दू धर्मावलम्बीको ठूलो संख्या वर्षेनी हरिद्वार लगायतका भारतमा रहेका धार्मिक क्षेत्रहरूमा जाने गरेका छन्। यस्तैमा नेपालको प्रथम जगतगुरू बालसन्तले पूर्वी नेपालको सुनसरीमा रहेको चतरा क्षेत्र नै हरिद्वार रहेको प्रमाण सहित यसलाई धार्मिक स्थलको रूपमा परिचित गराउने अभियान शुरू गरेका छन्। केही वर्षदेखि उनले चतरामा कुम्भ मेला समेत आयोजना गर्ने गरेका छन्। नेपालको कुम्भ मेलालाई भारतका जगतगुरूहरूले समेत समर्थन गरी सहभागिता पनि जनाउने गरेका छन्। उनको पहिचान नेपालका धार्मिक क्षेत्र विश्वमा चिनाउने अभियन्ताको रूपमा समेत रहँदै आएको छ। पछिल्लो समय उनले पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका नेपालका धार्मिक तीर्थस्थलहरूलाई विश्वमा चिनाउने उद्देश्यले महाकालीदेखि मेची पैदल यात्रा गरिरहेका छन्। बाल सन्तले मुलुकका 75वटै जिल्लाको पैदल यात्रा गरी धर्म संस्कृति जगेर्नाका विषयमा सन्देश फैलाउने काम गर्दै आएका छन्। धार्मिक जागरणका माध्यमबाट मुलुकलाई एकताको सूत्रमा बाँध्ने सन्देश सहित नेपाल आमाको 75 फिट अग्लो मूर्ति बनाउन सहयोग संकलनका लागि समेत पैदल यात्रा गरिरहेको उनले बताए। पैदल यात्रामा प्रथम जगतगुरु बालसन्त 49औं जिल्लाको यात्रा तय गरी सुनसरी पुगेका हुन्।
दान गर्नुहोस्, पुण्य कमाउनुहोस्। आदरणीय राष्ट्रप्रेमी, धर्मप्रेमी, धन्य बनाउनुहोस्।
धार्मिक जागरणका लागि निस्किएका बालसन्तले नेपालमा रहेका धार्मिक महत्व बोकेका नदी तथा तीर्थस्थलहरूलाई समेत विश्वमा चिनाउने अभियान चलाइरहेका छन्। उनले धर्म परिवर्तनका नाममा बढ़िरहेको विकृति रोक्न समेत आफ्नो पैदल यात्रा महत्वपूर्ण बन्दै आएको दावी गरे। महाकालीबाट पैदल यात्रामा निस्किएका जगतगुरु उदयपुर हुँदै 50औं जिल्लाका रूपमा सुनसरी आइपुग्दा सुनसरीमा धर्मप्रेमीहरूले भव्य रूपमा उनको स्वागत गरेका छन्। बाल सन्तकै अगुवाईमा महाकालीमा नेपाल आमाको 75 फिटको अष्टधातुको मूर्ति बनाउने अभियान समेत सञ्चालन भइरहेको छ। नेपाल आमाको मूर्ति बनाउने कामको थालनी आफू 75वटै जिल्लाको पैदल यात्रा पूरा गरी पुनः महाकालीमा पुगेपछि शुरू हुने जगतगुरूले जानकारी दिएका छन्। जगतगुरु बालसन्तले नेपालको चतरा क्षेत्र नै प्रसिद्ध धार्मिक क्षेत्र हरिद्वार रहेको पुष्टि गर्दै नेपालमा समेत केही वर्ष अघिदेखि कुम्भ मेला लगाउने कार्य थालनी गरिसकेको बताए। जगतगुरु बालसन्तले चतरा क्षेत्र नै प्रसिद्ध हरिद्वार रहेको प्रचार प्रसार थाल्नु अघिसम्म अहिलेको कुम्भ नगरी चतरामा स्याल कराउने स्थानको रूपमा परिचित थियो, तर अहिले उक्त स्थान हिन्दूहरूको आस्थाको केन्द्र बन्न पुगेको छ। धार्मिक गतिविधिले सो ठाउँको विकास निर्माणमा योगदान गर्दछ भन्ने कुराको पुष्टि चतराले गरेको छ। चतरालाई धार्मिक महत्वपूर्ण क्षेत्रको रूपमा स्थापित गर्न सफल जगतगुरु अहिले पश्चिम नेपालमा रहेका धार्मिक क्षेत्रको प्रचार प्रसारका साथै नेपालका धार्मिक महत्व बोकेका नदीको विषयमा उजागर गर्न लागि परेका छन्। नेपालका प्रथम जगतगुरु बालसन्तले चतरालाई प्रसिद्ध हरिद्वार क्षेत्र रहेको पुष्टि गरेसँगै धार्मिक पर्यटन प्रवर्धनमा समेत टेवा पुग्दै आएको छ। चतराको हरिद्वार जस्तै नेपालका अन्य धार्मिक क्षेत्रका बारेमा प्रचार प्रसार गर्न सके धार्मिक पर्यटन प्रवर्धन हुनुका साथै सामाजिक आर्थिक विकासमा समेत मदत पुग्ने देखिन्छ।
हो दर्शकवृन्द, जसरी धार्मिक एकता र धार्मिक जागरण अभियान अन्तर्गत जगद्गुरु बालसन्त मोहन शरण देवाचार्यले महाकालीदेखि मेचीसम्मको पैदल यात्रा प्रारम्भ गर्नुभएको छ। यस सन्दर्भमा यो 50औं जिल्ला प्रवेश गर्नुभएका जगद्गुरु बालसन्तसँग गरिएको कुराकानी लिएर उपस्थित हुनेछौँ। हामीसँगै होला। यहाँकै एउटा चाहिँ धार्मिक अभियान सञ्चालन गर्नुभएको, प्रारम्भ गर्नुभएको, जिल्ला प्रवेश गरेर 50औं जिल्ला प्रवेश गर्नुभएको छ। यो यात्राको अवधिभर के कस्ता चिजहरू देख्नुभयो, यो अभियान किन चलाउनु भयो, अलिकति हेर्नुहोस् न।
धेरै समय भन्नुपर्ने जिज्ञासा छोटो समयमा यहाँले प्रश्न गर्नुभयो। यो यात्राको चारटा उद्देश्य हो। आज देश टुक्रदै गरेको छ, समाज भाँडिँदै गरेको छ, टुक्रा टुक्रा हुँदै जान्छ नाच्ने मान्छेको मती, जोडिने फक्रने फुल्ने राष्ट्र सेवकको नीति, साना टुक्रे खिनाउटे पुड्के नामर्द झैँ बनी विशाल राष्ट्रलाई टुक्रा पार्नुहुन्न कसै गरी। यो मुलुकलाई धर्मका माध्यमद्वारा जोड्न पर्छ भन्ने एउटा उद्देश्य हो। दोस्रो उद्देश्य के हो त भन्नुहुन्छ भने हामीले हजारौं वर्षदेखि बिहान जुरुक्क उठेर गंगे च यमुने चैव गोदावरी सरस्वती नर्मदे सिन्धु कावेरी जलेस्मिन सन्निधिमकु भनेर भारतका गंगाहरूको प्रशस्ति गरिरह्यौं। तर हामीले गण्डकी, कौशिकी, कर्णाली, महाकाली, सेती, भेरी जस्ता पुराण प्रसिद्ध महान नदीहरूलाई उपेक्षा गरिरह्यौं र यो जगद्गुरुको यात्रा नेपालका महान धरतीलाई, तीर्थस्थललाई, गंगाहरूलाई विश्व प्रसिद्ध महान तीर्थस्थलहरू भनेर चिनाउने दोस्रो। तेस्रो उद्देश्य के हो त भन्दा महाकालीको किनारमा 75 फुट अग्लो नेपाल आमाको अष्टधातुको मूर्ति बनाउने, त्यसमा 25 करोड रुपियाँ लाग्ने र त्यो तामा पित्तलको बन्ने भएको हुनाले त्यो महान अभियानमा नेपालको जगद्गुरुले 25 करोडको नेपाल आमाको मूर्ति बनाउन नेपालीका घरमा भिक्षा माग्नु पर्दैन थियो। तर त्यो मूर्ति रामको होइन, मूर्ति शिवको होइन, त्यो मूर्ति देवी कालीको होइन, त्यो अन्य देवताको भएर 3 करोड नेपाल आमाकी मूर्ति भएको हुनाले 3 करोड नेपाल आमाकी मूर्ति नेपाल आमाको मूर्ति बन्ने भएको हुनाले प्रत्येक नेपालीको 1 रुपियाँ भए पनि कमसेकम त्यो मूर्तिमा लगानी हो र घरमा भएका थोत्रा तामा पितल जे पनि छन् धातुहरू ती पनि समाहित हुन् र प्रत्येक नेपाली इतिहासमा गर्व गरून्, मैले पनि यो मूर्तिमा योगदान पुर्याएको छु भनेर नेपालीहरूले गर्व गर्ने अवसर प्राप्त होस् भनेर। चौथो के हो त भन्नुहुन्छ भने आज धर्म परिवर्तनका नाममा नेपालको संस्कृतिलाई भत्काउने काम भएको छ। नेपालको धार्मिक अवस्था कस्तो छ यो कुरो बुझ्ने जगद्गुरुले, कोही पण्डित पुरोहितले होइन। यस कारणले जगद्गुरुले गाउँ गाउँमा गएर अहिले फिरङ्गीहरूले नेपालको संस्कृतिलाई लडाउने जो विकृति विसङ्गति भित्रेको छ त्यसको प्रतिकारका रूपमा पनि यो यात्रा चलेको हो। वास्तवमा अहिले जति जिल्लामा म घुमेर आउँदैछु त्यो जिल्लामा तरङ्ग आएको छ, जिल्ला जिल्लामा एक प्रकारको तरङ्ग आएको छ। नेपाली सोच्न बाध्य भएको अवस्था छ र मलाई यो यात्राले बडा गर्वानुभूति भएको छ। र आज 49 जिल्ला उदयपुर जिल्ला सम्पन्न गएर सप्तकोशीको कोशीको घरमा पवित्र जललाई स्पर्श स्नान गर्दै म 50औं जिल्ला सुनसरी जिल्लामा प्रवेश गरेको छु र मेरो केही चतराधाम जगद्गुरु पीठमा विश्राम भएर फेरि धनुषा, भोजपुर, सङ्खुवा, तेह्रथुम, ताप्लेङ, पाँचथर, इलाम, झापा अनि फेरि महाकाली गएर यो यात्रा हुन्छ र फेरि 25 करोडको 75 फुट अग्लो एक एक जिल्लाको एक एक फुटका दरले जो निर्माण हुँदैछ त्यो नेपाल आमाको मूर्ति निर्माण सुरु हुन्छ। र फेरि यो पैदल यात्रा सकेपछि फेरि मेरो गाडीद्वारा 75 जिल्लाको यात्रा हुन्छ। मुलुकमा तरङ्ग, धार्मिक तरङ्ग, आध्यात्मिक तरङ्ग, फिरङ्गीहरू गाउँ गाउँमा पसेर एक किलो चामल र 1 किलो आलुका भरमा हाम्रो धर्म संस्कृति पल्टाउँदै गरेको अवस्थामा त्यसलाई बाँध लगाएर संरक्षण गर्ने कामको पनि यो यात्रा भएको हुनाले यो यात्रा बहुआयामिक यात्राका रूपमा छ र नेपालीले वास्तवमा सोचिसकेका छन् र यसले ठुलो उपलब्धि मुलुकलाई हुन्छ भन्ने मैले सोचेको छु।
जस्तै हजुरले भनिरहँदा के भने धार्मिक एकता, धार्मिक जागरणको लागि या त बहुआयामिक उपलब्धिको लागि चाहिँ यात्रा गरेको बताउनु भयो, चारवटा उद्देश्य राख्नु भएको छ। यो 50औं जिल्लामा प्रवेश गर्दा त्यहाँका सर्वसाधारणहरूको भनाइ चाहिँ के छ, उनीहरूको भावना कस्तो पाउनुभयो यहाँले?
कस्तो भने आज एउटा कुरो यहाँलाई भनौँ, एउटा चाहिँ के गर्छ भने एउटै श्रीमतीले श्रीमानलाई खाना दिन्छ, राम्रो कपडा लगाइदिन्छ, चरणमा पनि दर्शन सेवा गर्छन्, अनि गलगिज्ज यहाँसम्म घाँटीसम्म खान दिए, हजुर पतिदेव जुनार होस् भोजन गरिसोस् भन्छ, हात जोड्छ। श्रीमानले चन्न यहाँसम्म खायो अनि बाहिर आएर बरन्डामा उपर फुटेर बस्यो र हल्लाउँदै पल्ला घरका रामेकी स्वास्नी त साह्रै गतिले भनौँ भने त्यो घरकी स्वास्नीले त्यसको टाउको फोर्छ। आज लाखौं वर्षदेखि यो धरतीको पानी पिएका कोशी, गण्डकी, कर्णाली, महाकाली, सेती, भेरीका पानी पिएका हामीहरूले सधैँ ठुली आमाको प्रशंसा गर्यौं, यो गंगाका यो धरतीको प्रशंसा गरिनौं। आज यस अर्थमा पनि नेपाली गदगद भएका छन्, प्रसन्न भएका छन्। महाकालीका मान्छेले महाकालीको महात्म्य सुन्न पाएका छन्, कर्णालीका मान्छेले कर्णालीको महत्व सुन्न पाएका छन्। कर्णालीको जलकले बेगले कुर्लँदो छ, मानव गंगा धरणीभरिमा बाढीले उर्लँदो छ। कर्णालीको गजब गरिमा राष्ट्रमै चम्कँदो छ, नेपालीको हृदय करुणा भावले पग्लँदो छ। कसैले भने कर्णाली राक्षस तालबाट, मैले भने खबरदार, यो त कर्णाली तपस्या गरेर हरिनाम गरेको पर्वतबाट प्रकट भएकी हुनाले यिनलाई कर्णाली भनेको। कर्णालीको मधुर शैल, कर्णालीको शैल सरिता, यसकारण मन्दाकिनी अर्थात् कर्णालीको जो जल छ यो मन्दाकिनी तुल्य पवित्र छ भनेर मैले पुराणको आधारमा त्यहाँका जनतालाई, अहिले त त्यहाँको संस्कृति मन्त्री जीवनबहादुर शाही कर्णालीकै तटमा जन्मनु भएको व्यक्ति, त्यहाँ खर्पुनाथ भन्ने तीर्थ छ, त्यहाँ कर्णालीको मैले महत्त्व बताएपछि त्यहाँको एलडिओ रविन भट्टराईजीले 8 लाख रुपियाँ छुट्याएर त्यहाँको सिद्धियो, त्यहाँको एलडिओ डिएसपी सबै गएर कर्णालीमा लगभग 100 जना मान्छे गएर नुहाएर हिजो राक्षस तालबाट आएको कर्णाली भन्ने अहिले मासरबाटको जल भएर विश्वास गरेर अहिलेको जीवनबहादुर शाही मन्त्रीजीले त्यहाँको विकासको लागि समेत बजेट छुट्याउनु भएको छ। त्यति मात्र होइन, आफ्नो मन्त्रालयको त्यो संस्कृति मन्त्री बस्ने मन्त्रालयको त्यो कार्यालयभित्र खर्पुनाथको विशाल फोटो बनाएर राख्नु भएको छ। यस कारणले ठाउँ ठाउँका सेतीका मान्छेले, भेरीका मान्छेले, कर्णालीका मान्छेले, कोहीका मान्छेले, गण्डकीका मान्छेले, मर्स्याङदीका मान्छेले, त्रिशुलीका मान्छेले गर्व गर्ने अवसर प्राप्त गरेर हामी त महान धरतीमा जन्मेका रहेछौँ भएर ठुलो उपलब्धि र ठुलो राष्ट्रभक्ति नेपालीमा आएको छ।
यहाँले यसरी 50औं जिल्ला प्रवेश गर्नुभएको छ। एउटा पदयात्राको हिसाबले हेर्ने हो भने 25वटा जिल्ला चाहिँ यहाँले भ्रमण गर्नु बाँकी छ, त्यो सरसर्ती सफल बन्ला। तर उद्देश्यको कुरा गर्दा जुन चारवटा महत्वाकांक्षी उद्देश्यहरू देखिएको छ, त्यो उद्देश्य प्राप्तिका लागि यहाँको एकल प्रयासले सम्भव होला त?
बाबु, कुरो के छ भने कुनै पनि वस्तुको थालनी एउटै त हुने हो नि। कुम्भ लाउँदा क्या पानाले कुम्भ लाउँ भनेको, यहाँ कुम्भ कि कुम्भ भएर भन्दा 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 सारा नेपालका विद्वानहरू एकतिर विरोधी, म एकतिर लड्दा लड्दा नेपालको इतिहासमा कुम्भ लाग्यो। कुम्भ लागेर सारा नेपालमा एउटा स्वाभिमान गौरव हिमालयको सगरमाथा जस्तो उच्च बन्यो। आज नेपालीले गर्व पाएका छन्। आजकल त तथाकथित व्यक्तिहरू जहाँ सङ्गम भयो त्यहाँ कुम्भ भन्न थाले। सायद जोगी लडाइँ नगर्थ्यो भने अहिले कुम्भ गर्न कसैले थिएन। कहाँले एउटाले गर्दा त हुन्छ, सुरु एउटैबाट हुने हो। पछि त्यो विषयलाई बुझेपछि लाखौँ त्यसका पछाडि लाग्छन्। यहाँले देखिरहनु भएको छ तमाम श्रद्धालुहरू, यहाँहरू सबै जगतगुरुको अभियान ठिक छ। राष्ट्र अहिले सङ्कटमा छ, धर्म संस्कृतिको पहिरो लड्छ, यसलाई बचाउनका लागि नै जगतगुरु भात खाएर चतरा बस्नका लागि होइन भन्ने कुरो यी सबैले बुझेका हुनाले नै आज जिल्ला जिल्लामा एक प्रकारको तरङ्ग आएको छ। मलाई विश्वास छ के अब अरूलाई के के हुन्छ म ठेक्का लिएको छैन, म विश्वस्त छु। यो सही कामको अभियान चलाएको छु र सिङ्गो नेपाल जगतगुरुका पक्षमा छ, किन हुँदैन, हुन्छ भन्ने विश्वास।
हामीलाई अन्त्यमा यो बताइदिनुहोस् कि जसरी यहाँ यो अभियान सञ्चालन गरेर महाकाली, कञ्चनपुरको महाकाली नदीको तटमा यो नेपाल आमाको मूर्ति स्थापना गर्ने अभियान छ, त्यो अभियान चाहिँ कसरी अगाडि बढाइरहनु भएको छ?
त्यो भन्नुभन्दा पहिला महाकालीमै चाहिँ किन भन्ने एउटा विषय छ। त्यहाँ भारतको अतिक्रमण छ, त्यहाँका जनताहरूप्रति यो पार्टीका मान्छेको चाहिँ के हुने, भोट जित्नका लागि महाकाली टनकपुर पञ्चेश्वरमा भनेर झन्डा एकछिन जुलुस गर्ने काम मात्रै हुँदो रहेछ। स्थायी रूपमा त्यसको उन्नति र विकास कुरा कहिल्यै भएन। यस कारणले महाकाली किनारमा अतिक्रमण भइरहेको हुनाले यो देशलाई जोड्नका लागि महाकालीको किनारमा 75 फुट अग्लो नेपाल आमाको मूर्ति भने काठमाडौँको खाल्डोलाई मात्रै नेपाल सम्झनेहरूले, सिंहदरबारभित्र मात्रै नेपाल देख्नेहरूले महाकालीको किनारमा नेपाल देख्ने छन्। र अमेरिका गएर 6 महिना बसेर आउँदा कता गयो क्या बुढी आमै भन्नु भने होइन, नातिले बोलायो 6 महिना अमेरिका गएर आएको भन्छन्। तर म महाकाली गएर 6 महिना बसेको महाराज त हराए अरे, कहाँ गए? महाकाली गए भन्नु। मैले सोचेँ अमेरिकालाई आफ्नो हृदयमा दिलमा सिंहासन बनाएर नेपालीले राख सजाउन सके, तर मेरो महाकालीलाई कति उपेक्षा गरे, महाराज त महाकाली जानुभयो अरे। त्यो भनाइ त कति विरक्त लाग्यो महाकाली भनेर। त्यस कारण त्यो महाकाली भन्ने र त्यति दूरदृष्टिले हेर्नेहरूका दृष्टिमा अब काठमाडौँको खाल्डो मात्रै नेपाल होइन, नेपाल चाहिँ महाकालीको किनारमा छ भनेर देखाउनका लागि हो। र अब यसरी देश जोडिन्छ। पूर्वका मान्छे नेपाल आमा हेर्न महाकाली जान्छन्, महाकालीका मान्छे नेपाल कुम्भ मेला हेर्न कहाँ आउँछन्? सप्तकोशी नदीको तट पूर्वमा आउँछन्। पूर्वेली र पश्चिमी जनताको दिललाई मसक्क जोड्नका लागि यो अभियान चलाएको हुनाले यो सफल हुन्छ, यथार्थ छ। र अब त्यो सबैले तामा पित्तल दिएका छन्, त्यही पगालेर बनाउनु त यसमा के चिन्ता छ र? बाबाजीले थालेको काम झन् सजिलो छ नि। मलाई स्वार्थ छैन, मैले एक पैसा उठाएको छैन, आफूले गोजीमा हालेको छैन, बरु एकजना भोलिएर पऱ्यो भने पनि ल नेपाल आमाको पऱ्यो भनेर त्यहाँ हालिदिने गरेको छ। यस कारणले त्यो पैसा सुरक्षित राखेको छ। र यो काम अहिले अमेरिका, बेलायत र नर्वे भन्ने देशबाट अहिले मलाई तुरुन्त आउनु पर्यो, नेपाल आमाको हामी बनाइदिन्छौँ भन्दैछन्। तर मैले भने त 3 करोड नेपालीको एक एक रुपियाँ मिसाउँछु पहिला, अनि त्यहाँबाट विदेशबाट आउने पैसा अनि हालौँला भनेको छु। यस कारणले यो काम सफल रूपमा हुन्छ। अब यहाँबाट गएपछि अब लगभग असोजसम्ममा यात्रा सम्पन्न हुन्छ सम्ममा, अनि यात्रा सम्पन्न तुरुन्तै अनि मिस्त्री लागेर काम भटाभट सुरु हुन्छ। काम थालेको 2 या 3 वर्षभित्रमा नेपाल आमाको मूर्ति समुद्घाटन हुन्छ र ती दान दिने सम्पूर्ण धर्मात्मा आमा बुवाहरूको दिल त्यतिखेर खुसी हुन्छ।
हस् त, एबी न्युज खबरलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
यहाँले यो नेपाललाई जोड्ने महान अभियानलाई यो एबी न्युजका माध्यमद्वारा सम्पूर्ण करोडौँ राष्ट्रप्रेमीहरूका दिलमा हृदयमा पुर्याउने प्रयास गरिदिनु भएकोले एबी न्युज टेलिभिजन परिवार र सम्पूर्ण पत्रकार बन्धुहरू जो यहाँसम्म आएर जगतगुरुको अभियानलाई सफल पार्नका लागि भूमिका निर्वाह गर्नुभएको छ, सबैलाई म दिलबाट हार्दिक धन्यवाद, उन्नति प्रगतिको शुभकामना प्रकट गर्न चाहन्छु। अस्तु।
कार्यक्रम सम्बोधन पूर्वाञ्चल विशेषको यो प्रस्तुति आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौँ। कार्यक्रम यहाँहरूको कुनै सुझाव, सल्लाह एवं गुनासो भएमा हामीलाई पत्राचार गर्नुहोला। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।